सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय धर्मसिंह रावलज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि शहीद भीमदत्त पन्त प्रतिष्ठानका सहसचिव श्री कर्णबहादुर चन्दज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि म अमर शहीद टोल विकास संस्थाका अध्यक्ष श्री पुरुषोत्तम अर्यालज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म आफ्नो ठाउँमा आसन ग्रहणका लागि सञ्चालक समितिका महिला उपाध्यक्ष रञ्जना थापाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सहसचिव उमेश राज पाण्डे, कोषाध्यक्ष विष्णु प्रसाद खरेल, सदस्य पुष्पा जोशी, सदस्य शङ्कर दत्त जोशी, सदस्य श्री हरीश भाट, सदस्य श्री दीर्घराज भट्ट, सदस्य श्री कमलादेवी भट्टज्यूमा पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समितिका संयोजक श्री सुरेन्द्र केसीज्यूमा पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लेखा समिति सदस्य लक्ष्मी विक र लेखा समिति सदस्य नरेन्द्र सिंह कार्कीज्यूमा पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋण समितिका ऋण उपसमिति सदस्य श्री कृष्णराम सुनारज्यूमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि म आसन ग्रहणका लागि सल्लाहकार समितिका आदरणीय व्यक्तित्वज्यूहरूमा यहाँ म निमन्त्रणा गर्न गइरहेको छु। संस्थाका सञ्चालक समितिका पूर्व अध्यक्ष तथा सल्लाहकार विष्णुदत्त भट्टज्यू आएपछि आसन ग्रहण गरिदिन्छु। त्यसै गरी सल्लाहकार एवं पूर्व उपाध्यक्ष श्री जनार्दन जोशी शर्मा पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार एवं पूर्व उपाध्यक्ष श्री विष्णु पौडेलज्यूमा उहाँ यो भवन निर्माणको उपभोक्ता समितिको अध्यक्ष पनि हो, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब यो आसन ग्रहणका लागि म 433 रुपियाँ भएको छ। त्यसको एस्टिमेटमा यो टाइलको काम पनि थिएन र अन्य थप कुराहरू, पार्टिसनका कुराहरू, यी कुराहरूलाई हामीले थप आफ्नो तर्फबाट लगानी गर्न
त्यो डोरी तान्नु पर्यो।
र यो अब चाहिँ हामी उद्घाटनमा यो शिलालेखको अनावरण गरी रिबन काटेर उद्घाटन गरिदिन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु।
बिहा बिचरा।
500 गिलास ल्याउनु 500 चाहिन्छ। 4 बन्डल ल्याएको होइन, 200 गिलास।
ल ल ल दाजु ल, त्यतिका लागि त हो। यहाँनिर उभिएको थियो। आनन्द आयो यार, आवाज यार। सही छ।
ढोका, पल्लो ढोका।
उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, उहाँले हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित भई शुभकामना मन्तव्य राखिदिनु भएकोमा पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै अब म शुभकामना मन्तव्यका लागि जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष तथा जनज्योति बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री भवानी चन्दज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। सूर्योदय बहुउद्देश्य सहकारी संस्था लिमिटेडको भवन उद्घाटन तथा कार्यालय उद्घाटन समारोहका अध्यक्षज्यू, यस संस्थाका अध्यक्ष तथा भीमदत्त सहकारी नगर सञ्जालका संयोजक ईश्वर प्रसाद खरेलज्यू, अतिथि दीर्घामा आसीन हाम्रो उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका उपाध्यक्षज्यू लगायत अतिथि दीर्घामा विभिन्न संस्थागत रूपमा प्रतिनिधित्व गरी आसीन हुनुहुने हाम्रा अतिथिज्यूहरू, यस नगर भीमदत्त नगरपालिका वार्ड नम्बर 18 का वडा अध्यक्षज्यू लगायत सञ्चालक समिति, विभिन्न उपसमिति, लेखा समितिका सदस्यज्यूहरू र यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण सहकारी कर्मी आमा दिदी दाजुभाइ दिदी बहिनीहरू, म सर्वप्रथम त म जिल्ला बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र हाम्रो प्रारम्भिक संस्था जनज्योति बचत ऋण सहकारी संस्थाको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज ज्यादै खुसी लागेको छ, संस्थाको सुरुवात भएको धेरै भइसकेको छ र यसले पहिला सुरुका दिनहरूमा त्यति गति नलिरहेको अवस्था र पछिल्ला दिनहरूमा आएर जब अलिकति संस्थागत रूपले यसलाई केही गतिविधि क्रियाकलापहरू सञ्चालन गरेर यसका गतिविधिहरू बाहिर आइसकेपछि यसको विकास र विस्तारलाई हेर्ने हो भने अहिले एउटा कञ्चनपुर जिल्लाभरिकै एउटा नमुनै सहकारीको रूपमा स्थापित हुन पुगेको छ, जसको क्षेत्र अघि सचिवजीले यसको बारेमा यो धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ र म त्यति धेरै कुराहरू भन्ने पक्षमा छैन। तैपनि अहिले पछिल्ला यो दुई काल कार्यकालमा अध्यक्षज्यूले जुन यो भूमिका यो सहकारीप्रतिको उत्तरदायित्व निर्वाह गर्नुभएको छ, यो कार्यकालमा सहकारीको निकै विकास भएर अगाडि गइरहेको अनुभव गरेका छौँ र आगामी दिनहरूमा पनि यो भौतिक संरचना सहितको आर्थिक विकासमा धेरै अगाडि पुगोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। अहिले खुसी लागेको छ, आफ्नै हलभित्र सानो एक कोठामा अफिस लिएर स्थापना भएको यो सहकारी संस्था काम चलिरहेको यो कार्यालय सञ्चालन भएर अगाडि बढिरहेको अवस्था थियो। अहिले यति ठुलो हलभित्र यतिका हामी बसेर आफ्नै हलभित्र कार्यक्रम गर्न गइरहेका छौँ भने यस्तो ठुलो विशाल भवन कार्यालय स्थापना गर्नका लागि अगाडितिर कार्यालय भवन बनेको छ। यो हेर्दा हेर्दै अहिले यति अगाडि पुगिसकेको अवस्था छ भने यसको सँगसँगै यसलाई केन्द्रीय कार्यालयको रूपमा स्थापना गरेर यहाँनिर सञ्चालन भइरहेको छ भने कञ्चनपुर जिल्लाभित्र मलाई लाग्छ 5-6वटा त सेवा केन्द्रहरू, 6-7वटा सेवा केन्द्रहरू स्थापना गरेर कार्यालय स्थापना गरेर सञ्चालन भइरहेका छन् भने अब निकट भविष्यमै बाँकी रहेका दुईटा नगरपालिका र एउटा गाउँपालिका बाँकी रहेको जस्तो देखियो। अघि सचिवले प्रस्तुत गरे अनुसार पुनर्वास बेलौरी र लालझाडी गाउँपालिकामा पनि यो कार्यालय स्थापना अर्थात् सेवा केन्द्र स्थापना गरेर जुन यहाँहरूले आफ्नो लक्ष्य अर्थात् आफ्नो कार्यक्रममा राख्नु भएको छ, छिटै यो कुरा होस् र अनि यो संस्थाको दिनानुदिन प्रगति हुँदै जाओस्, यस्ता संरचनाहरू अझ आगामी दिनहरूमा थपिँदै जाउन् भन्ने कुराहरूका लागि पनि यो सञ्चालक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँको कार्य, यहाँको लगनशीलता, यहाँहरूको इमान्दारिता, जबसम्म सहकारीभित्र इमान्दारिता र लगनशीलताको कमी हुन्छ तबसम्म सहकारी संस्थाहरू अगाडि बढ्ने कुराहरूमा चाहिँ त्यति प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्दैनन्। यदि इमान्दारिता, लगनशीलता र यहाँ उपस्थित हुनुभएका सहकारी कर्मी सदस्यज्यूहरूको जुन भूमिका, यहाँहरूको यससितको सहकार्य, यहाँहरूको सहयोग जुन रहेको छ, चाहे त्यो ऋण लिने कुराहरूमा होस्, चाहे उपभोक्ता यो बचत गर्ने कुराहरूमा होस्, कुनै अन्य भौतिक कारोबार गर्ने कुराहरूमा, अन्य क्रियाकलापहरूमा जुन यहाँहरूको सहभागिता रहेको छ, आगामी दिनहरूमा पनि यो अहिलेको यो सञ्चालक समिति एकदमै प्रतिष्ठित व्यक्तित्वहरू, मैले यो नाम सुनेर अर्थात् आसन ग्रहणको क्रममा जुन सञ्चालक समितिको नाम वाचन गर्नुभयो, सचिवज्यूले आसन ग्रहण गराउनुभयो, यो समाजमा रहेका प्रतिष्ठित व्यक्तिहरू नै यसमा संलग्न रहेका छन्। भोलिका दिनमा आफूले यो संस्थाप्रति निर्धक्क साथ आफ्नो कार्य, आफ्नो कारोबारलाई अगाडि बढाउनका लागि आग्रह समेत गर्न चाहन्छु, जसले गर्दाखेरि यहाँहरूको एकदमै लगानी, यहाँको कारोबार गर्ने जुन क्रियाकलापहरूलाई पारदर्शी हिसाबले अगाडि बढाउने कुराहरूमा यो सञ्चालक समिति जिम्मेवार हुनेछ भन्ने आशा पनि गरेको छौँ। र यसै गरी यहाँहरूले जो निर्धक्क साथ एउटा कारोबार गर्ने वातावरण सिर्जना गर्ने कार्य अझै यसलाई विकास र विस्तार गर्ने कुराहरूका लागि सञ्चालक समिति अध्यक्षज्यू लगायत पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दै अझ आगामी दिनहरूमा संस्थाको उत्तरोत्तर प्रगति होस्, यो भौतिक आर्थिक रूपले अझ यो विकसित हुँदै जाओस् भन्ने शुभकामना सहित आफ्नो भनाइ यहीँ समाप्त गर्दछु। हस्, धन्यवाद, अभिवादन, जय सहकारी।
धेरै धेरै
समुद्घाटन कार्यक्रममा मैले आफूले सहभागिता हुन पाउँदा म धेरै नै आभार र धन्यवाद दिन चाहन्छु र म धेरै हर्षित पनि छु। आज मैले एउटा आफ्नो अगाडि के देखेँ भने जहाँ इच्छा छ त्यहाँ उपाय छ, जहाँ हामीले केही गर्न सायद मलाई लाग्छ सपना देख्यो त्यो पुरा हुनेछ। सपना कहिलेकाहीँ यस्तो देख्नुपर्ने रहेछ कि जुन आफूलाई सम्भव हुन मलाई सम्भव हुँदैन थियो जस्तो लाग्छ, त्यस्तो सपना देख्यो भने आज त्यसको उदाहरणीय हाम्रो सहकारी संस्था बनेको छ र यसका धरोधर ईश्वरी प्रसाद खरेलजीले उदाहरणीयका रूपमा हाम्रो माझ हामीलाई मलाई लाग्छ 2079 भाद्र 10 गतेका दिन उदाहरणसहित देखाउनु भएको छ। यसका लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई पनि विगतमा केही कुरा सेयर गर्ने मन लाग्यो र म छोटो आफ्नो सेयर पनि गरेँ। म यस सहकारी संस्थाको सेयर होल्डर पनि छु र उहाँले मलाई एक कल फोन गर्नुभएको थियो। त्यो कलमा सायद मलाई लाग्छ आजभन्दा 7 वर्ष पहिलाको कुरो होला, 7-8 वर्ष पहिलाको कुरो। उहाँले भन्नुभयो कि यसरी यसरी सेयर हालौँ भन्नुहुन्छ, हाल्नुहोस्। त्यसको उदाहरणीय मलाई लाग्छ म आफ्नो व्यस्तताका बावजुद उहाँलाई टाइम दिन नसके पनि उहाँले जुन एउटा आफ्नो मलाई लाग्छ आफ्नो व्यवसायभन्दा पनि आफ्नो घर परिवारभन्दा पनि यस सहकारी संस्थालाई टाइम दिएर होस् या नैतिक रूपमा, आर्थिक रूपमा या भौतिक रूपमा या सद्भावनाको रूपमा या एउटा हुन्छ नि तपाईँको जुन मोरल सपोर्ट पनि हुनसक्छ, श्रमका सपोर्ट पनि हुन्छ, अहोरात्र खटिएर यहाँसम्म ल्याइदिनु भएको छ। यसका लागि अझै पनि म धन्यवाद दिन चाहन्छु र विगतका दिनहरूमा पनि अझै पनि यस्ता कार्यक्रमहरू आउन् जुन एउटा प्रदेशीय सरकार छ, नगरपालिकाको जुन एउटा फन्डिङ छ या अरू पनि भनौँ न भोलि सामाजिक उत्तरदायित्वमा हुने कुराहरूका लागि पनि हाम्रो यस सहकारी संस्थाले कुनै न कुनै रूपमा सबैसँग सहभागिताको रूपमा जनाइदिनु पर्नेछ र जनाइदिनु हुनेछ भन्ने विश्वासका साथ आफ्ना यस हरितालिका तीजका सबैलाई शुभकामना दिँदै आफ्ना भनाइ यहीँ राख्दै बिदा हुन्छ। धन्यवाद।
महत्त्वपूर्ण शुभकामना सहित हामीलाई केही सुझाव सहित दिएर जानुभएको छ। म पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै अब म कार्यक्रममा शुभकामना मन्तव्यकै क्रममा भीमदत्त नगरपालिका 18 नम्बर वडा समितिका वडा अध्यक्ष श्री रविन्द्र प्रसाद देवकोटाज्यूमा हार्दिक अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा यस सूर्योदय बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सचिवज्यू, तीजको अवसर पारेर आज यस सूर्योदय बहुउद्देश्य सहकारी संस्था लिमिटेडको भवनको समुद्घाटन कार्यक्रम यहाँ सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्षज्यू र यसै गरी आतिथ्य दीर्घमा आसीन हुनुभएका यस संस्थाका आदरणीय अध्यक्ष ईश्वरी प्रसाद खरेलज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी अतिथि दीर्घमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरू र यस सहकारी संस्थासँग आबद्ध रहनुभएका सञ्चालक समिति र सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म भीमदत्त नगरपालिका वडा नम्बर 18 को तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु।
ल यार कति बनाउनु? पुरा भिडियो बनाउनु हो?
यहाँ धेरै कुराहरू उठिसकेको छ, म त्यतातर्फ जान चाहन्न।
पुरै भिडियो?
सर्वप्रथम त म आज यो संस्थाले 2065 सालमा स्थापित भएर आज यो संस्था यहाँसम्म पुगेको छ। यहाँसम्म पुग्दै गर्दा आज 14 वर्ष पुगेको छ र यस संस्थाले आफ्नो जीवनकालको किशोर अवस्थामा प्रवेश गरिसकेको कुरा यहाँहरू तपाईँ हामी सम्पूर्ण सबैलाई जानकारी छ। र यसरी यस संस्था किशोर अवस्था प्रत्यक्ष रूपमा जो जोडिन्छ पक्कै पनि त्यो सबल र एउटा सक्षम कहलिने गर्छ। त्यस कारणले गर्दा पनि हाम्रो जुन एउटा पुरुषवादी समाज छ, त्यस कारणले गर्दा जुन आज महिलामाथि गरेका जुन अत्याचारका कुराहरू छन्, हिंसाका कुराहरू छन्, जुन महिलाले खेप्नु परेका विविध कुराहरू छन्, उहाँहरूलाई सशक्तिकरण गर्नका निम्ति पनि पक्कै पनि जुन यो सहकारीले एउटा प्रयास थालनी गरेको छ त्यो एउटा सराहनीय कार्य रहेको छ। अब महिला दिदीबहिनीहरू पनि उद्यमी किन हुन नसक्ने? अब महिला दिदीबहिनीहरू पनि उत्पादनमुखी क्रियाकलापमा जोडिन किन नसकिने? र महिला दिदीबहिनीले गरेको कामको पनि मूल्याङ्कन किन नहुने? यी विषयहरूमा पनि हामी प्रवेश गर्नुपर्ने अवस्था हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि विकास भन्ने कुरालाई हामीले समग्र रूपमा भौतिक पूर्वाधार विकासलाई मात्र विकास भन्ने गर्छौँ र त्यसरी जोडिने गर्छ। त्यस कारणले विकास भनेको के हो भनेर दुनियाँमा कुनै पनि विद्वानहरूले विकासको ठोस परिभाषा दिन सकेको अवस्था छैन। त्यस कारणले गर्दा विकास क्रमिक रूपमा र निरन्तर चलिरहने प्रक्रिया हो। त्यस कारणले जतिखेर जहाँनिर जे आवश्यकता, विकासको जुन आवश्यकता पर्यो, आवश्यकतालाई फुलफिल गर्ने माध्यम नै विकास हो भन्ने कुरा बुझ्न सकिन्छ। त्यस कारणले अब हामी सम्पूर्ण यहाँ रहेका विपन्न समुदायहरू, यहाँ रहेका सीमान्तकृत समुदायहरू, यहाँ रहेका दलित समुदायहरू, यहाँ रहेका जनजाति समुदायहरू र यहाँ रहेका जति पनि वर्गीय समुदायहरू हुनुहुन्छ, ती सम्पूर्ण सबैलाई एकमाना एकताका साथ हाम्रो यो जुन एउटा यो सहकारीले देखेको लक्ष्य छ, त्यो लक्ष्यलाई पुरा गर्नका निम्ति पक्कै पनि यो सहकारीले महत्त्वपूर्ण भूमिका खेलिरहनेछ भन्ने कुराहरू म यहाँसँग अनुरोध गर्न चाहन्छु। आज एउटा तपाईँ हामीले गर्व गर्नुपर्ने कुरा पनि छ। यसै संस्थाबाट यसै संस्थाको अध्यक्षले जुन नगर सहकारी सञ्जालको एउटा नेतृत्व गरिरहनु भएको छ र विभिन्न भीमदत्त नगरपालिकामा रहेका जति पनि सहकारीहरू छन् ती सहकारीहरूको पनि नेतृत्व गर्दै सहकारीका हक हितका निम्ति र किसान दाजुभाइका जुन मल खादसँग सम्बन्धित सवालहरू छन् ती सवालहरूलाई उठान गर्ने कुराहरू, चाहे त्यो प्रदेश सरकारसँग होस् चाहे त्यो संघीय सरकारसँग होस्, यी सवालहरू उठान गर्ने काम यसै संस्था मार्फत भएको छ। यहाँ तपाईँ हामीले गर्व गर्नुपर्ने कुरा छ। म यहाँसँग अनुरोध गर्न चाहन्छु, फेरि पनि वडा सरकारले यस सहकारीसँग समन्वय गर्नका निम्ति खुला रूपमा चाहिँ अनुरोध गर्न चाहन्छु र हामीले पनि वडा सरकारले पनि प्रत्येक टोलमा सम्भावित टोल छन्, एक टोल एक उत्पादनको अवधारणालाई अगाडि सारेर त्यहाँको उत्पादनको सम्भावना के हो त्यो सम्भावनालाई चाहिँ हामीले पहिलो प्राथमिकरण गर्नुपर्छ। त्यसकारण प्रत्येक टोलको सम्भावनालाई केलाउने, त्यसै गरी आएर कुनै ठाउँमा उत्पादनसँग जोडिएका हुन सक्छन्, साना तथा मझौला उद्योगहरू सञ्चालन गर्नुपर्ने हुन सक्छ। त्यसकारणले जबसम्म हामी उत्पादनमुखी काममा जोडिँदैनौँ तबसम्म हामीले देखेको समृद्ध, हामीले देखेको सपना पुरा हुन सक्दैन। त्यसकारणले हामी अब हामी सबैजना जुर्मुराउनु जरुरी छ। सहकारीको माध्यमबाट सानो रूपमा सानो लगानीबाट एउटा उद्यमलाई स्थापना गरेर त्यहाँबाट आफ्नो आय स्रोतलाई पनि अगाडि बढाउन सकिन्छ। आज हामी देखिरहेका छौँ तमाम रूपमा युवा समुदाय आज विदेश पलायन भइरहेको हामीले चाहिँ देखिरहेका छौँ। तर यसै ठाउँमा, यसै आफ्नै देशमा, स्वदेशमै केही उत्पादन गरेर यहाँ भएका सम्भावनाहरू के छन्, ती सम्भावनाहरूको अध्ययन गरेर चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो सङ्घीय सरकारले पनि आफ्नो पहुँचका आधारमा मात्र नभइकन वास्तविक किसानहरूलाई, वास्तविक चाहिँ जुन आफ्नो जुन सीमान्तकृत समुदाय छ त्यो समुदाय लेभलसम्म पनि यदि जान सक्यो भने त्यो समुदाय लेभललाई, त्यो समुदाय लेभलको चाहिँ एउटा जुन इम्पावरमेन्ट छ, सशक्तिकरण छ, त्यो सशक्तिकरण गर्न सक्यो भने मात्र समृद्ध हुन सक्छ। हाम्रो वडाको समृद्ध हुन सक्छ, नगरपालिकाको समृद्ध हुन सक्छ, प्रदेश र त्यसै गरी राष्ट्रको समृद्ध। जुन आफ्ना किसानहरूलाई, जुन आफ्ना चाहिँ सदस्यहरू छन्, ती सदस्यहरूलाई एउटा सहकारी बजारको रूपमा स्थापना हुन सकोस्, म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। त्यो सहकारी बजारका मार्फत आफ्ना जुन सेयर सदस्यहरू छन् ती सेयर सदस्यलाई सहुलियत दरमा अर्ग्यानिक खानेकुराहरू, जुन चाहिँ अर्ग्यानिक तरकारीहरू छ, अर्ग्यानिक खानेकुराहरू छ, त्योतर्फ पनि प्रोत्साहन गर्नका लागि यो सहकारीले प्रभुत्व जनाओस् भन्ने कुराहरू शुभकामना दिँदै फेरि पनि आज यो तीजको अवसर पनि रहेको छ। सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरूलाई चाहिँ हार्दिक यो तीजको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो तीजबाट।
म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू। आज श्री सूर्योदय बहुउद्देश्य सहकारी संस्था भवनको उद्घाटन कार्यक्रम तथा नेपालीहरूको महान तीज हरितालिका तीजको कार्यक्रममा उपस्थित भइदिनु हुने जिल्ला बचत ऋण तथा ऋण सङ्घका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, भीमदत्त नगर सहकारी सञ्जाल र सूर्योदयका सहकारीका अध्यक्षज्यू, लगायत टोल विकास समितिका अध्यक्षज्यूहरू, खास गरी स्थानीय सरकारका रूपमा रहेको भीमदत्त नगरपालिका वार्ड नम्बर 18 का अध्यक्षज्यू लगायत उपस्थितिका लागि सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो थोपा थोपा तपाईँहरूको थोप पसिना, खुन पसिना र मेहनतको पसिनाले थोपा थोपा भएर बनेको सहकारीमा सेयर सदस्यज्यूहरू, महिला उद्यमीज्यूहरू र हाम्रो।
सहकारी संस्था लिमिटेडद्वारा आयोजित तीज विशेष कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो सहकारीका उपाध्यक्ष, महिला उपाध्यक्षज्यू, सहकारीका सदस्यज्यूहरू र उपस्थित सबै सहकारीका सेयर सदस्यहरूमा यो 2079 सालको हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामीले भर्खरै हाम्रो कार्यालय भवनको उद्घाटन गरेका छौँ र यो उद्घाटनको सँगसँगै हामीले तिजी कार्यक्रम पनि भनिराखेका थियौँ र हामी त अझ धेरै उपस्थित हुने होला भन्ने सोचेका थियौँ, तर जे होस् तपाईँहरूको उपस्थिति पनि गरिमामय छ। त्यसको लागि यहाँ उपस्थित हुनुभएका सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो तिजी कार्यक्रम अब यहाँ भाषण शासन धेरै भइसकेका छ, त्यस कारणले नगर्ने। अब नाच्न जान्नेले नाच्ने, गाउन जान्नेले गाउने कार्यक्रम हो हाम्रो। र हाम्रो सहकारीमा, सूर्योदय सहकारीमा 4100, 4100 सदस्य छन्। त्यो मध्ये बहुमत सदस्य महिलाको छ। धेरै महिलाहरू हाम्रो सदस्य हुनुहुन्छ। त्यस कारणले पनि हामीले यो सहकारीमा महिला उपाध्यक्ष बनाएका छौँ। तपाईँ अरू सहकारीमा हेर्नुहोला, कुनै सहकारीले महिलालाई उपाध्यक्ष बनाएको छैन। हामीले महिला उपाध्यक्ष बनाएका छौँ। महिलाहरू सञ्चालक समितिको सदस्य हुनुहुन्छ, विभिन्न महिला उपसमिति छ र महिलाहरूका हक हितका लागि हामी काम गरिरहेका छौँ। र एउटा खास गरेर महिलाहरूले थाहै पाउनुपर्ने एउटा विषय छ, तपाईँहरूलाई धेरै सहकारीमा र खास गरेर लघुवित्तमा अब आह्वान गर्दछन्। लघुवित्तमा सदस्य बनाउँछ। लघुवित्त भन्ने एउटा संस्था आयो, विभिन्न खाले लघुवित्त छन्। ती लघुवित्तले कसरी सदस्य बनाउँछन्? तपाईँलाई सेयर सदस्य बनाउँदैनन्, तपाईँलाई ऋणै सदस्य बनाउँछन्। तपाईँलाई ऋण चाहिन्छ भने ल भन्नु होला हामीलाई भन्छ, तर सेयर दिँदैनन् उनीहरूले। किनभने लघुवित्तको सेयर सबभन्दा महँगो छ। 100 रुपियाँको सेयरलाई 1800 पर्ने लघुवित्त हुन्छ, तर कहिले सेयर दिँदैन। तपाईँहरू लघुवित्तमा हुनुहुन्छ भने सोध्नु होला, मलाई 100 रुपियाँको सेयर दिएर भन्नु होला, कुनै लघुवित्तले दिँदैन। र ब्याजमाथि ब्याज लगाएर र समूहमा लगानी गर्ने भनेर ब्याजमाथि ब्याज लगाएर असुल गर्छ। यो बारेमा तपाईँहरू चाहिँ भरमा पर्नुहुन्न। त्यस कारण लघुवित्त भनेको यो महिला मार्फत शोषण गर्ने लघुवित्त हो। महिलाहरू मार्फत, महिलाहरू एउटा के हो भने हाम्रो समाजमा महिलाहरू इमान्दार हुन्छन्, महिलाहरूले सही कुरा गर्छन्, महिलाहरूले लिएको ऋण सहज रूपमा तिर्छन् भनेर उनीहरू महिलाहरूलाई सङ्गठित गर्ने र त्यो महिला समाजबाट नै महिलाहरूलाई त्यहाँ लघुवित्तमा समावेश गरेर ऋण लगानी चाहिए पनि नचाहिए पनि तपाईँ लैजानुहोस्, ऋण लैजानुहोस् जति चाहिन्छ भने, तर सहकारीहरूले यसरी ऋण दिँदैन। सहकारीले हामीले घर बनाउन ऋण दिँदैनौँ, हामीले बिहा गर्न ऋण दिँदैनौँ, हामीले त तपाईँलाई रोजगार गर्नका लागि, तपाईँले कुनै उद्योग गर्नुहुन्छ भने, तपाईँले कुनै रोजगार गर्नुहुन्छ भने हामी ऋण दिन्छौँ। तपाईँहरू तयार हुनुहोला। हामी रोजगार अझै कसैले ऋण लिनु भएको छैन भने तयार हुनुहोस्, उद्योग खोल्नुहोस्, ऋण लिनुहोस्। हामी अब आगामी स्वरोजगार कार्यक्रम हाम्रो लागू हुँदैछ, त्यो स्वरोजगार कार्यक्रममा सस्तो ब्याजमा ऋण उपलब्ध गराउनेछौँ। त्यस कारणले यहाँहरू सबैलाई म पुनः हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्दै यो सहकारी सञ्चालनमा धेरै चुनौतीहरू छन्, यी चुनौतीहरूलाई हजुरको सहयोग र हजुरहरूले चाहिँ जुन हिसाबले सहयोग र माया गरिरहनु भएको छ त्यसरी नै सूर्योदयलाई माया गर्दै जानुहोला भन्ने बिन्ती गर्दै र यो अब हरितालिका।
आहा लक्ष्मा तेरो लाल भिलो जा रंगीली तेरी साड़ी, ये साड़ी सजी धजी में मेरी लक्ष्मा की लहर जी ठाड़ी। आहा नाक में तेरी सजी न तुली कान झुमुका बल, ये बाली सुखिली तेरी दांत पाटी जैसे हिमालय डनिया। आहा लक्ष्मा तेरो लाल भिलो जा रंगीली तेरी साड़ी, ये साड़ी सजी धजी में मेरी लक्ष्मा की लहर जी ठाड़ी।
दुई हात की लंबी धमेली हिट छिठुमा ठुम। आहा लक्ष्मा तेरो लाल बिलो रंगीली तेरी साड़ी, ये साड़ी सजी धजी में मेरी लक्ष्मा की लहर छी ठाड़ी।
लक्ष्मा तेरो लाल बिलो रंगीली तेरी साड़ी, ये साड़ी सजी धजी में मेरी लक्ष्मा की लहर छी ठाड़ी।
आहा सुरम्यालिया किया तेरे होठ में छाजी लाल, ये लाली होशियाऊं मर लक्ष्मा जैसी हरिया।